मेरो भ्यालेन्टाइन डे चाहिँ यसरी बितिरहेछ है साथीहरू।
के भ्यालेन्टाइन स्यालेन्टाइन तातो साह्रो A Valentine स्यालेन्टाइन
Happy Valentine day, I love you.
हल्ला भयो कि फेरि राम्रो बोलिदिनु आजको दिनमा होइन।
तैँले दुई हातमा लगायो दुई।
आज चाहिँ मेरो भ्यालेन्टाइन डे चाहिँ यसरी बितिरहेछ हैन। मेरो भ्यालेन्टाइन डे चाहिँ यसरी बित्यो। पार्लरमा एकदमै धेरै बिजी भएँ हैन। अनि आज चाहिँ काम गर्ने बहिनी पनि आउनु भएको थिएन, सो त्यही भएर म आज एकदमै धेरै बिजी भएँ। लगभग बिहानदेखि नै बिजी छु, लगभग 8 बज्न लागिसक्यो होला। यो सरसफाइ चाहिँ म भोलि नै आएर गर्छु, किनभने म आज थाकेँ। हेयर कलरहरू, फेसियल क्लिन्जिङहरू सबै हेर्नु यस्तो लथालिङ्ग छ, कुरै छोडौँ होइन। अनि यस्तै छ, लगभग अब ढिलो भइसक्यो, गएर खाना पकाएर खानुपर्ने हुन्छ। अनि हेयर कलरहरू थियो आज होइन। एक दुईवटा क्लिन्जिङ त मैले भ्याइनँ क्या, किनभने म एक्लै हुँदा एकैचोटि क्लाइन्टहरू आउनुहुन्छ, अनि त्यतिखेर चाहिँ म भ्याउँदिनँ। अनि अहिलेलाई चाहिँ आमामामा यस्तो लथालिङ्ग छ। अनि विशेष गरी तपाईँहरूलाई के भन्न चाहन्छु भने सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे होइन। प्रेम के भन्नु कस्तो नआएको अब, प्रेम गर्ने प्रेमी जोडीहरूलाई सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे है भन्न चाहन्छु। अनि मेरो चाहिँ यस्तो यस्तो आज चाहिँ मैले के खाएँ भ्यालेन्टाइन, डोनट खाएँ तिनवटा मजाले होइन, चिया चाहिँ खाइनँ। उतापट्टि क्याफेको बहिनी र मैले चाहिँ डोनट खाएर भ्यालेन्टाइन डे मनायौँ। सो नदेखा मलाई, अब म हिसाब किताब गर्नुपर्छ नि त, आजको इन्कम कति भयो होइन, अनि स्पेन्ड कति भयो, सो गर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ अब के भन्ने होला, अब यस्तो भइरहेछ क्या मेरो युट्युबमा भिडियो अब टुक्रा टुक्री यसरी गरेर हाल्नै मिल्दैन क्या, जस्तो कि डाइरेक्ट गऱ्यो भने हालेर हाल्नु पर्यो। अनि अब यस्तै भइरहेछ, फोन हराएदेखि एकदमै बिजोगै छु होइन, बिचरा नै भएको छु। सो आजको हिसाब किताब म तपाईँहरूलाई देखाउन चाहन्न। यो खोर्सानी चाहिँ आँखा लाग्छ अरे भनेर बहिनीले राखिदिनु भएको हो क्या, यो चाहिँ यसरी यहाँ हिजोदेखि हामीले खोर्सानी राख्न थालेको। आँखा इभिल I कि के भन्छ, सो आँखा लाग्छ अरे नि त। ओ सेट, झन्नै लडेँ। मेरो सामानहरू एकदमै लथालिङ्ग छ है हजुर, लथालिङ्ग छ, लथालिङ्ग छ। अब भोलि चाहिँ अलिकति म छिट्टै आउनुपर्ने हुन्छ, अनि बिहानै उठ्छु अनि सरसफाइ गरेर भोलि नै, अब आज त गलेँ होइन, भोलि पनि बहिनी आउनुहुन्न होला, घरमा चाहिँ बिहे छ कि के छ भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर चाहिँ म भोलि पनि म आउन चाहिँ भ्याउँदिनँ भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर चाहिँ म भोलि एक्लै हुन्छु। त्यही भएर अब के भन्ने, सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे है त।